मण्डलबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई हेरिरहेका छौँ। आज विभिन्न मागहरू राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदर्शन गरिरहेको छ। हजारौँको सङ्ख्यामा पार्टीका कार्यकर्ता, नेता कार्यकर्ताहरू यति बेला सडकमा उत्रिएका छन्। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदर्शन गरिरहेको छ। हामी नेपाल भृकुटी मण्डलबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई हेरिरहेका छौँ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हामीले देख्न भद्रकालीबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई जोडिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र राष्ट्र लगायत विभिन्न मागहरू, 40 मागहरू राख्दै यति बेला काठमाडौँमा प्रदर्शन गरिरहेको छ। यति बेला हामी काठमाडौँको भद्रकालीबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई जोडिरहेका छौँ। यति बेला झडपको अवस्था सिर्जना भएको छ। यति बेला हामी भद्रकालीबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई जोडिरहेका छौँ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले घेरा तोडेको छ। यति बेला प्रत्यक्ष प्रसारण मार्फत हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निषेधित क्षेत्र तोडेको छ भने यता प्रहरीले पानीको फोहोरा प्रदर्शनकारीहरूमाथि पानीको फोहोरा वर्षाइरहेको छ। यति बेला हामी भद्रकालीबाट, काठमाडौँको भद्रकालीबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जोडिरहेका छौँ। यति बेला झडपको अवस्था सिर्जना भएको छ। यति बेला प्रहरीले पानीको फोहोरा प्रहार गरिरहेको छ भने यति बेला झडपको अवस्था सिर्जना भएको छ। हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जोडिरहेका छौँ। यहाँ झडपको अवस्था सिर्जना भएको छ। प्रहरीले पानीको फोहोरा हानिरहेको छ। यति बेला निषेधित क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले निषेधित क्षेत्र तोडेका छन्। यति बेला